न्यू डे विथ न्यू भ्लगमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। अनि हामी चाहिँ अब मुडेतिर आजको हाम्रो
स्वस्थ वातावरण एकदम सन्तुष्ट तरिकाले कुरा हो।
नेताजी बोल्न थाल्नु है।
ठिक छ, अलिकति मनोरञ्जन माइन्ड फ्रेस त गराउनु पऱ्यो नि त सर।
आजको हाम्रो भ्लगको शीर्षक चाहिँ टपिक चाहिँ छ के भन्दैन त, जङ्गल सफारी छ।
जङ्गल सफारी।
भन्नु पछाडि हामी जङ्गलमा जानेछौँ है।
त्यो मजाक मजाकमा आएको शब्द होइन त यो।
हाम्रो सबैभन्दा छिटो मान्छे, तर आज आइपुग्नु मान्छे सबैभन्दा ढिला आउने मान्छे आइपुग्नु भएको छ। र आजको हाम्रो
जिल्लाको कृषि नेता उहाँ हुन सायद अहिलेसम्मको पदको हिसाबले।
त्यसमा त कुनै शङ्कै छैन, हामी तपाईँहरूलाई जोड्नेछौँ। भरे अब मासु खाउनु त। र हाम्रो आजको प्रमुख अतिथि आइसक्नु भएको छ। कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हातमा कलम हुनेहरू कलम लिएर उठ, जान्नेहरू बाजा लिएर उठ।
भइहाल्छ, चित्त बुझाउने जाने।
आमामा यहाँ त दामी आउँछ दामी हिरो हिरोइन टाइपको आउँदो रहेछ नि। आदेशजी त त्यसै पनि हेर्छ हुनुहुन्छ, ललिजन भाइ फेरि त्यस्तै, फेरि उसको स्माइल र आँखा देखेरै मान्छे, यो मान्छेको चाहिँ
ओहो, म त बिर्सिन्छ भने
हामी त झन् क्या
मलाई आज तारिफ गर्नु मन छैन। सबैभन्दा चुर्ना परेको जस्तो गर्ने मान्छे, तर आज सबैभन्दा ढिला आयो।
आज लास्ट ठुलो हो,
तिमी पदम, बरु पदमले जित्यो यार आज तिमीलाई।
पस्ताउनु पर्छ भन्ने एक्जाम्पल दिएको छ त।
विकास सर, तपाईँ पो नपत्याउँदो तरिकाले आज त ह्यान्डसम भएर आउनु भएन।
म त नपत्याउने मान्छे नै हो नि त, जस्तै हो।
साइलेन्स सर होइन तपाईँ, साइलेन्स किलर।
आउँछ।
सोनाम, अहिले हामी यात्रामा त लाग्यौँ तर ठेगान छैन कहाँसम्म पुग्ने अनि कहाँ जाने हो त वास्तवमा।
यस्तो यो जिन्दगीकै ठेगान छैन प्रथम कुरा होइन। यो यात्रा भन्ने कुरा त सामान्य कुरा हो, तर जिन्दगीले हामीलाई के सिकाउँछ भने जस्तो सुकै ठेगान नभए पनि हामी जस्ट मुभ अन हुनुपर्छ। त्यही भएर अब यो यात्रामा पनि हामी मुभ अन गर्ने हो।
साहित्यिक मान्छेहरू, कलाकार मान्छेहरूसँग बसेपछि गफ त हामीले कुनै पनि हालतमा सक्ने हामीले।
यता हाम्रो आदेश सर है, यहाँ सम्पूर्ण आज चाहिँ ग्रुपमा लागिरहेछौँ।
ए
यहाँ हाम्रो पदम सर,
काजी भ्लग
काजी भ्लग, सबैले सब्सक्राइब गरिदिनु होला। यता हाम्रो विकास।
हाम्रो लोलीजन कमरेड।
ललिजनी।
ओके ल ल लगरजी आउनु है, ल आउनुहोस् आउनुहोस्। पदम सर त्यसरी नै हेरिदिनु भएको। ल हामी चाहिँ अहिले चट्टसँगले मुन्दुम रिसोर्टमा आएका छौँ। अनि यहाँनिर चाहिँ हाम्रो एक दुईवटा स्वार्थ लुकेको छ, त्यो स्वार्थहरूलाई चाहिँ हामी परिपूर्ति गर्नको निम्ति आएका छौँ। तर हाम्रो स्वार्थ भनेको एकदम अनैतिक तरिकाको छैन, नैतिक तवरले मागे राज्य पाइन्छ भन्ने भनाइसँग प्रेरित भएर।
फोटो खिच्नु हजुर, भिडियो चाहिँ लाग्नु
ओके, के हो कान्छी, त्यो पानी बोकेको हो?
आराखा हो, आराखा।
आरा खानु पऱ्यो नि त भरे होइन।
बसे मसासँग यो चाहिँ आराखा खाने हो हामी चाहिँ।
ठिक छ, यस्तो झुट पनि बोल्ने भइसकेको तिमी खुल्लाम खुल्ला। सबै कुरा हाम्रो अचारदेखि लिएर विचार, हाम्रो आदेशदेखि लिएर हाम्रो पदम सर, हाम्रो लोलीजन, हाम्रो लक्ष्मी, हाम्रो विकास, कृष्ण, सबैजना हामी रेडी भइसकेका छौँ अब हाम्रो डेस्टिनेसनमा जानुको लागि।
एकदम खर्चनीय छ यो झोल पदार्थ।
ल है, ल है, आदेशजी, ल है।
एक्लै हजुर, जित्नु मलाई छैन,
तपाईँ फर्स्ट हुनुभयो त।
एक्लै जाने फर्स्ट त हो नि।
बिहान बनाउँदै मासु।
यस्तो लौ न लक्ष्मी रामा, ल हिँड न, हिँड बुना कान्छी।
म त अप्ठ्यारो लाग्छ कि त्यहाँ दाइहरूसँग।
यहाँ काम गर्नुभन्दा चाहिँ पर हिँड्नुपर्छ कि। नफुकाल नफुकाल नत्र कि फुकालिसक्यौँ।
ल भइसक्यो, सेट गइसक्नु भयो।
तुम्बाको भाडा चाहिँ एउटा मात्रै
तुम्बाको भाँडो नमाग्नु, डेक्ची
डेक्ची नै। ल है गाइज, हामी हिँड्यौँ।
टुप्पो घारीमा चाहिँ चिप्लिन्छ है, धेरै नगर्नु।
तिमीले सिकाउनु पर्दैन हौ। यो
लडेर आइफोन फुट्ला, त्यही पनि म लडेर आइफोन फुट्ला, अरू चाहिँ
आइफोन दरो अठाउ बरु यो जाँठा बाइक लडेकै हुन्न। टक्कसँगले यहाँनिर अब मेरो यहाँ भिडियो गर न यताबाट। ल अब अफ गरौँ है त, यस्तो हुन्छ कि।
थोरै थोरै
ओके, हामीलाई सर अर्को एउटा हेल्प गर्नु पर्यो।
सहयोग मागेर मुन्दमबाट आज
हामी तुम्बा छ नि होइन, तुम्बाको भाडा नदिनु, बरु अर्को एउटा केही डेक्ची जस्तो केही दिनु होइन। अनि हामी चाहिँ यहाँ मन्दम रिसोर्ट आइसकेका छौँ। अनि लक्ष्मी बुनरामा हामी किन आएको रे कान्छी,
तङ्गा लिन आएको, कसैलाई नभन्नु है।
कसैलाई नभन्नु है,
कति फेरि हामीलाई कतिवटा यो धेरै हुन्छ।
धेरैलाई हुन्छ, मैले बुझिसकेँ।
Super rider.
तपाईँहरूको गुनासोलाई मध्यनजर गर्दै म आइपुगेको छु तपाईँहरूकै गाउँ बस्तीमा। आदेशजी, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद कमरेड।
लोलीजन, जे होस् जिन्दगीमा सबै कुरा गए पनि ओठको मुस्कान चाहिँ।
हजुर हजुर।
आगो बलिसकेको छ गाइज, र आगो बाल्नुमा चाहिँ हाम्रो कृष्ण सरको ठुलो हात छ।
होइन।
सिन राम्रो छ, दाउरा कटिङ हुँदैछ। कम्मरमाथि हो। ल ठिक छ,
कसरी अरू पानी अलिकति पोख्यो, 5 रुपियाँको पानी।
तिमी भाइरल हुने भयो, तिमी भाइरल हुने भयो। अब
हरू चाहिँ नहोस् है फेरि।
मान्छेहरू त्यति पनि नबुझ्ने मान्छेहरू छ त म फेरि पल्टी गर्नु
के गर्नु, अब ह्यान्डसम एन्ड ब्युटिफुल भइसके पछाडि त
त्यस्तो सिधा बस्नु त्यस्तो।
अब हिँड्छ मान्छेले क्यामेरामा राखिरहेको छ साथीहरूले।
गाह्रो छ। ठिक छ, खिच्दिनँ खिच्दिनँ।
ल राम्रो फोटो खिच्नु त कमरेड।
ल्याउनुहोस् है तपाईँ।
मासु कटिङ पनि हुँदैछ। हाम्रो कृष्ण सर र हाम्रो पदम सर चाहिँ एकदम यसमा लागि परिराख्नु भएको छ। विकास सरले आगो डिपार्टमेन्ट लिनुभएको छ।
यहाँ तङमा भरिसक्यो, यो चाहिँ उब्रियो, पानी फाल्नु कि तङमा राख्नु भन्नु त?
होइन, यो पानी खाइसकेपछि
पानी पनि त्यहाँ लाउँदा भइहाल्यो नि।
ए हो, यहाँनिर पनि पानी लगाएर भिजाइराख्नुपर्छ।
हो त नि, हो त्यही त।
होस गर है सोल्टिनी तुम्बा तान्या छु।
यो चाहिँ मैले ल्याइदिएको है,
लगाइदियो माया सोटो।
खै यो भिडियो बनाउनु पनि त लगाउँछ यहाँ झारिराखेको त।
ए यस्तो कुरामा हामी ढिलो भइँदैन नि।
नखाने मान्छेले फेरि कस्तो भिडियोमा देख्छ नराम्रो मेसेज जाला कि।
तिम्रो हँसाइ चाहिँ साह्रै मिठो लाग्छ यार, आइस्ता टाइपको होइन दिन्छौ।
हो धन्यवाद।
यति नभने त तिमी मासै काट्दैनौ।
ओ मलाई थाहा छ।
तर खुकुरी चाहिँ मागेको यसले के चाहिँ काट्दैछ होला त्यहाँ?
नेपालीहरूको पुरानो प्रचलन हो, एउटाले मासु काट्छ, साइडमा तिनजना चाहिँ
एउटा पातलो ढुङ्गा भइदियो भए त त्यसमा बनाउनु।
अरू चाहिँ हेर्छ यसो गरेर।
ए अनि त्यसमा भिडियो मेरो त्यो पनि ठिक हो।
हुन्छ। तपाईँ त छुट्नै भएन नि। लु एकदम एकदम प्रोटिन चाहिएको बेलामा यसमा के छ त्यो थाहा छैन, तर खाजा हामीलाई पनि टिपिदेऊ त कान्छी।
यहाँ लेकमा आउनु होला, हस् सबलाई चिपिदिएर दिन्छु म।
ल है ऐँसेलु पाक्यो मेरो भाग्य, के के भन्थ्यो
जाग्यो, तर यो चाहिँ घङ्गरू हो।
के। यो चाहिँ
यो चाहिँ थम्बनेल राखिदिनु होला मेरो जस्ताको तस्तै।
ओके।
तिम्रो रूप तिम्रो बान्की।
तिमी बिना बाँच्दिन म।
यता नल्याउ न, राम्रो छैन, त्यही भएर जाकेट हाल्दै मलाई समय छैन।
What is this?
This is a pork sekuwa barbecue. BBQ.
Baby के हो?
Yes.
र यसको प्रोभाइडर चाहिँ तपाईँ हो?
हामी सबै हो समग्रमा।
अच्छा, अरू गाइज कता छ?
पर देखाउनु त उहाँ हुनुहुन्छ।
पर सब आफ्नो तालमा।
यो ठुलो रुख फडानी गर्दैछ साथीहरू।
किन यो फडानी गर्नुभएको पदम सर?
यो एउटा यस्तो चिज बनाउन लागिरहेको छु,
ए मैले बुझिसकेँ, सेकुवासँग रिलेटेड होइन त?
बुझ्नुभयो? यस यस यस, तपाईँ त कडा हुनुहुन्छ,
अच्छा। अरे अनि कडा अरे अनि पो त कडा त कडामा अ थपेर हो।
कडा
हो भने
यता आउने हो नि त क्यामेरा,
हो त नि।
यो त यता होइन, गीत के भन्छ थाहै छैन।
यस्तो खाल्दा फेरि मलाई आउँदैन नि त।
यो क्यामेरामै नअट्ने गरी उफ्रिनु तपाईँहरू।
ओहो, चारतिर यता गोप्रो आउँछ, उताबाट अर्को आइफोनबाट।
अनि यस्तो खाल्दाखेरि मलाई आउँदैन नि फेरि। यस्तो खाल्दाखेरि मैले नभ्याउने
त्यो चाहिँ एकचोटि यो चाहिँ डान्स भाइरल भएको थियो नि, भाइरल भएको सोचेको नि त।
पानी पानी
गीत पनि छैन।
अझै तपाईँ त जानुपर्ने भयो क्या, तपाईँ त
अधिकांशमा सुक्यो।
छैन नि।
मेरी केटीले भन्थ्यो नि एउटा,
ए अँ छैन नि, हो डाँडो तार्नु
त्यो छ डाटा तान त एकजनाकोमा चल्छ क्या यहाँ, पहिलीमा आउँदा चलेको।
नेट चल्छ कि चल्दैन होला एनटिसी
मरै डाटा चल्दैन, नत्र म तान्दिनँ, ए म चलाउँदिनँ डाटा।
मासुहरू जाऊ एक एक पिस।
साह्रो लजाएको। हुन्छ दाइ, बनाउनु पाउनु भएन।
यस्तै
ठिक छ, प्रयास जारी छ।
वरिपरि घुमाइ घुमाइ त
त्यो थालो है
यो त लड्दा पाक्छ।
होइन, यहाँ लगेर पर बसेर
झुसी बनाएर ल्याउनु त अब खाइहाल्नु।
अब खाने बेला भएको हो।
खाने।
अनि हामी चाहिँ यहाँ पानी थाप्न आएको छौँ गाइस। हामीसँग हुनुहुन्छ विकास। अब हामी सेकुवा खानेछौँ केही क्षणमा।
पार्न हो।
आऊ
ल सुरु गरौँ, आउनुहोस्। किन
सबले लिउँ, सबले।
ल सबैले
अचार टिप्नु?
अचार लाउनु
सोनाम सर
पहिले यसलाई मात्रै
ओके,
दाइ।
टेस्ट गरौँ, अनुहार नदेख्ने गरी गरौँ है। लाइनमा आओस् न।
चेस लु, चेस लु है
ल
चियर्स।
सबैजना।
तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा।
बोसो पर।
मासु पऱ्यो।
सबैले हात उठाउ न, सबैले हात उठाएर।
ल।
खै त यो केटो भन्ने बित्तिकै त देखाउन त नि अध्यक्षज्यूलाई।
मेरो आमा।
माइती।
उता उता अध्यक्षज्यूलाई भन्छ।
भुइँसोरी ढोगे है सोल्टी भुइँसोरी ढोगे है।
टिका हाल्दैन फेरि त।
याद आउँछ साथ छोडी जानेहरूको पनि, सज्जन मलाई पागल बनाई जानेहरूको पनि, म भन्दा राम्रो पाएँ भनेर घमण्ड त नगर नानी। याद आउँछ साथ छोडी जानेहरूको पनि, सज्जन मलाई पागल बनाई जानेहरूको पनि, म भन्दा राम्रो पाएँ भनेर घमण्ड त नगर नानी, लाइन छ अझै त मलाई चाहनेहरूको पनि।
वाह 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 वाह।
अरू चाहिँ गर्न मिल्छ। पारिलो बारी खेत टारी मनपर्छ, पारिलो बारी खेत टारी मनपर्छ, प्रेमिकासँगको यात्रामा बाटो जङ्गल घारी मनपर्छ। हेर्दा कतै टक्क छोटो छोटो मन परे पनि, हेर्दा कतै टक्क छोटो छोटो मन परे पनि, आफ्नी वालीले त लगाएको सारी मनपर्छ। प्रेमिकासँगको यात्रामा बाटो जङ्गल घारी मनपर्छ। युवाहरू जाउन् विदेशतिर सबै सबै, युवाहरू जाउन् विदेशतिर सबै सबै, गाउँमा युवतीको लाइन, गाउँमा युवतीको लाइन, युवाहरूको हाहाकारी मनपर्छ। प्रेमिकासँगको यात्रामा बाटो जङ्गल घारी मनपर्छ, पारिलो बारी खेत टारी मनपर्छ। म अन्तिम लाइनमा छु। बिहे गर्ने कुरा छोडिदिनुहोस् बाइले, बिहे गर्ने कुरा छोडिदिनुहोस् बाइले, थाहा छ त तपाईँलाई मलाई चोरी चाकरी मनपर्छ। पारिलो बारी खेत टारी मनपर्छ, प्रेमिकासँगको यात्रामा बाटो जङ्गल घारी मनपर्छ। धन्यवाद।
वाह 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 वाह।
भन्ने साहित्य तयार हो तपाईँलाई सम्झी सम्झी।
तिमीले धोका दिँदैमा किन मर्थे र मैले बाँचेर पो तिमीलाई।
म त किन रुन्थेँ र। अब त कहाँ आउँछ त त्यो?
त्यो मुडै आउँदैन दादा।
गर्दैौ न।
त्यो 2 मिनट जति हाँस्ने मान्छे भाइरल भएको थियो नि एउटा।
आइगयो त।
खम न खम खम। तर आज यति महँगो छ है, डलरमा यति महँगो छ, नेपाली त कति हजार पर्छ त्यो कुकुर दाहिनेको मूल्य।
हाम्रो चाहिँ घरदेखि परतिर बाँसघारी पनि छ।
तपाईँलाई ठ्याक्कै थाहा छैन भने कसरी महँगो भन्नुहुन्छ?
हामी त कन्टिन्यू खाइरहन्छौँ नि त।
1500 छ नेपालीको मूल्यमा कति पर्छ?
त्यो सिङ्गापुर हाम्रो ऊहरू जानुभएको छ नि
जेसुकै भन्नुहोस्, नेपाल प्रकृतिले
नेपाली मूल्य करोड गरेर भन्नु
नेपालको त कति हजार पर्छ पर्छ हुन्छ त।
भरिपूर्ण देश हो होइन।
त्यो त हामीलाई थाहा छ,
नेपालमा धेरै कुराहरू चाहिँ महँगा महँगा छन्, तर हामीले त्यसलाई अनुसन्धान गरेर प्रयोगमा ल्याउन नसकेको मात्रै हो क्या।
त्यो मेरो त्यो थाहा छ मलाई, थाहा छ मलाई।
दाइ।
ए ए पक्नुहोस् पक्नुहोस् पक्नुहोस्।
ओ जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी।